सबैजना युवाहरू मिलेर यहाँ कृषि क्रान्ति गर्नुपर्ने स्थिति छ। अर्काको देशबाट ल्याएर खाएर हुन्छ, आफ्नै देशको खानु परेन यहाँ कि कसो हो? सेतेबा।
अनि उहाँ नै सितेबा हो भनेर झुकिने पनि।
त्यो त अघि नै पनि झुकिसक्नु, तपाईँलाई थाहा छ नि, यो फोटो उहाँकै खिच्दै हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ खास सिते होइन, सेतै हो होइन, पुरै सेतै हुनुहुन्छ।
सबै फिल्डका मान्छेहरू एक ठाउँमा बसेर गर्नुको मजा नै बेग्लै हुन्छ।
एकछिनसम्म रेला गर्दा मसँगै भयो भने उहाँ नै हो भनेर फोटो चाहिँ खिटाइदिने हो।
कहिलेकाहीँ अब त्यो हाँसी मजाकमा कुरा गर्ने बेग्लै कुरा हो। यहाँ कुनै प्रकारको रासायनिक मल अथवा विषादीहरू प्रयोग गर्न नपरोस्, शुद्ध अर्ग्यानिक उत्पादन चाहिँ आम उपभोक्ताहरूको भान्सामा पुर्याउन सकियोस् भन्ने नै हाम्रो मूल लक्ष्य हो।
सानो सानो कामहरू पनि ग्रुपमा गर्नुपर्छ भन्ने एउटा हेतुले चाहिँ सितेबा ग्रुप अफ कम्पनी जन्मियो। डाइरेक्ट लानुमा भन्दा उहाँहरूले यहाँ हामीलाई ल्याएर छोडिदिँदाखेरि त्यो सहज हुने हुन्छ, तर राम्रो प्रोडक्ट भयो भने त्यस कारणले गर्दाखेरि सबैजनालाई म कृषिमा आग्रह गर्छु, सबैजना कृषि क्रान्तिमा अग्रसर हुनुपर्छ भन्ने मेरो धारणा हो। कि कसो हो? यहाँ सेतेबा हो नि त, सितेबा चाहिँ म हो, उहाँ सेतेबा हो के। यहाँ पुरै दारी सारी फुलेको देख्नु भएन।
सितेबाको यो उदाहरणीय कार्यको सम्मान गर्दै लाइक, सेयर र कमेन्ट गर्नुहोस् है। दर्शकवृन्द नमस्कार, यात्री टिभीको यो अर्को भिडियोमा यहाँलाई स्वागत छ। आजको भिडियो तपाई हामी सबैका लागि अत्यन्त उपयोगी छ, त्यसकारण भिडियोलाई अन्तसम्म हेर्नुहोस् र जतिसक्दो धेरै सेयर गर्नुहोस्। हरेक कलाकार आफैमा समाजका एक उदाहरण हुन्। कलाकारितासँगै उनीहरूले गर्ने राम्रा नराम्रा हरेक क्रियाकलापले समाजमा प्रत्यक्ष रूपमा असर पारिरहेको हुन्छ। चर्चित टेलिसिरियल भद्रगोल हुँदै अहिले सक्की गोनीमा अभिनय गरिरहेका मधुसूदन पाठक अर्थात् सितेबा कलाकारितासँगै विभिन्न व्यवसायहरूमा पनि सक्रिय छन्। यसै क्रममा सितेबा सहितका ऊर्जाशील व्यक्तिहरूको समूहले काठमाडौँको टोखामा करिब 55 रोपनी क्षेत्रफलमा सञ्चालन गरेको सितेबा अर्गानिक कृषि फर्म आफैमा उदाहरणीय कार्य हो। तरकारी, दुध, मासु, तरकारीको बिउ बेर्ना तथा कृषि पाठशालाको अवधारणा सहित सुरु गरिएको सितेबा कृषि फर्मको कन्सेप्ट र यसको सञ्चालनको सुरुवातको दिनको बारेमा यसरी सम्झन्छन् कलाकार तथा फर्मका सञ्चालक मधुसूदन पाठक।
अब यो चाहिँ सुरुमा हाम्रो संस्थापक अध्यक्ष सुशील सिग्देल लगायत हाम्रो अर्जुन खनाल सर, त्यसै गरी हाम्रो निराजन हुनुहुन्छ होइन, त्यसै गरी कृष्ण नेउपाने सर, उहाँहरू सुभाष भट्ट लगायत हाम्रो साथीहरू हुनुहुन्थ्यो। म सहितको एउटा समूहबाट चाहिँ नि समूहमा कृषि गरौँ न भन्ने एउटा साधारण मनस्थितिले हामीले 4-5 रोपनीमा गरौँ, आफैलाई पनि हुन्छ तरकारी भनेर स्टार्टिङ गरेको थियौँ होइन। अनि त्यही हिसाबले चाहिँ तरकारी जन्नेमा मात्रै होइन, दुध जन्नेमा पनि गरौँ भनेर हामी गाईतिर पनि गयौँ, 4-5वटा गाई राख्दै गयौँ। अनि 4-5 रोपनीबाट 10 रोपनी पुग्यौँ, 9 रोपनी 10 रोपनी ल्याउँ, थप्दै गयौँ, जग्गा थप्दै जाँदा 50 रोपनी पुग्यो। अनि अहिले 50 रोपनीभन्दा माथि छ अहिले हामीसँग ल्यान्ड पनि, लिजमा लिएको ल्यान्ड। अनि प्लस चाहिँ अहिले हामीसँग 20वटा अराउन्ड अहिले गाई पनि 20वटा पुगिसक्यो। अब हामी अझै 50वटाको कन्सेप्टमा हामी सोचिरहेछौँ। अहिलेको समूह चाहिँ अझै बढ्दो क्रममै छ। हाम्रो समूहमा पनि जस्तो सुरुवातमा हाम्रो कृष्ण फुयाल सर उहाँ हुनुहुन्न थियो, उहाँ आउनु भएको छ। अहिले कार्यकारिणी अधिकार नै उहाँले लिएर चाहिँ संस्था रन भइरहेछ। योभन्दा अगाडि हाम्रो कार्यकारिणी प्रमुख चाहिँ अर्जुन खनाल हुनुहुन्थ्यो होइन। यसरी एउटा टिमवर्कमा काम गर्ने भन्ने हेतुले चाहिँ कृषि त सबैले गर्छन्, तर समूहमा कृषि गर्नुको मजा लिउँ भनेर सुरुवात गरेको एउटा परियोजना हो।
कृषि र पशुपालन एक अर्काका परिपूरक हुन्। फर्ममा प्रयोग गरिने प्राङ्गारिक मल तथा दुध बिक्रीका लागि यस फर्ममा गाई पनि पालिएको छ। 20वटा भन्दा धेरै सङ्ख्यामा अहिले फर्ममा गाई छन्।
यहाँ गाई पनि हामीले पालेका छौँ, त्यस्तै गरेर खसी बाख्रा पनि पालेका छौँ, कुखुरा, लोकल कुखुरा पनि हामीले उत्पादन गरिरहेका छौँ र तरकारीजन्य वस्तुहरू त छँदै नै छ। यो सबै गर्नुको मुख्य उद्देश्य भनेको यी सबै एकअर्कासँग जोडिएका छन्। हाम्रो भान्सामा सबै प्रकारका वस्तुहरू पुग्न सकुन् भन्ने पनि एउटा हो भनेदेखि जस्तो अर्ग्यानिक तरकारी उत्पादन गर्न आवश्यक पर्ने प्राङ्गारिक मल हामी आफैले उत्पादन गर्न पनि सकियोस् र यहाँ कुनै प्रकारको रासायनिक मल अथवा विषादीहरू प्रयोग गर्न नपरोस्, शुद्ध अर्ग्यानिक उत्पादन चाहिँ आम उपभोक्ताहरूको भान्सामा पुर्याउन सकियोस् भन्ने नै हाम्रो मूल लक्ष्य हो। त्यसले गर्दाखेरि हामीले यो सबै प्रकारका एक अर्कासँग सम्बन्धित रिलेटेड वस्तुहरूलाई चाहिँ हामीले मल्टिपर्पोज हिसाबले उत्पादन गर्न सुरु गरेका हौँ।
अब रासायनिक मल प्रयोग गरिएका उत्पादनको तुलनामा यो अर्ग्यानिक उत्पादनको मूल्य अलिकति बढी नै हुन जान्छ तुलनात्मक रूपमा उत्पादन कस्टको हिसाबले पनि। अनि बजार मार्केट लिनका लागि चाहिँ यहाँका प्रडक्टहरूलाई कतिको सहजता असहजता के भइरहेको छ?
होइन, उपभोक्ताहरू अहिले धेरै उपभोक्ताहरू सचेत भइसक्नु भएको छ। स्वास्थ्यप्रति, आफ्नो स्वास्थ्यप्रति सबै सचेत हुनुहुन्छ र अर्ग्यानिक उत्पादनप्रति आम उपभोक्ताहरूको चासो अहिले बढिरहेको छ र हाम्रा उत्पादनहरू हामीले यहाँ कुनै पनि वस्तु, उत्पादित वस्तु चाहिँ तरकारी होस्, चाहे दुधजन्य पदार्थ होस् अथवा मासुजन्य पदार्थ होस्, यी कुनै पनि हाम्रो खेर जाँदैन।
खेर गएको छैन।
यो बरु हामीले पुर्याउन सकेका छैनौँ, उपभोक्ताको मागलाई चाहिँ हामीले धान्न सकिरहेका छैनौँ, तर उपभोक्ताहरूको सचेतनताका कारणले यस्तो हुन गएको हो। उपभोक्ताहरू अहिले सचेत भइसक्नु भएको छ।
कलाकारितामा जमेका सितेवाको नामबाट कृषि फर्म सञ्चालन गर्नुपर्ने आवश्यकता किन आयो त भन्ने हाम्रो प्रश्नमा यसो भन्छन् सितेवा।
जस्तो हामी समूहमा कृषि गरौँ भन्ने अवधारणा साथीहरूले ल्याउनु भयो, अनि नाम चाहिँ यो सितेवा अर्ग्यानिक सितेवालाई जोडेर राखौँ भनेर उहाँहरूले प्रस्ताव गरेपछि मैले होइन अब राम्रै गर्ने नै हो भने गरौँ न त भन्ने हिसाबले मैले पनि त्यसलाई एक्सेप्ट गरेँ। पहिला योभन्दा अगाडि हाम्रो सितेवा एउटा ब्रान्डिङ नै भएको छ। जस्तै सितेवाको जेस्ट ब्याडमिन्टन एकाडेमी, सितेवाको क्लब नाट्यालय, जेस्ट क्लब नाट्यालय होइन, सितेवाको भनेर चाहिँ एउटा ब्रान्ड कम्पनीको नेम चाहिँ हामीले हाइलाइट गरिरहेको धेरै पहिला पनि व्यावसायिक क्रियाकलाप र सितेवाको सोलमारी क्याफे, सितेवाको फेसन स्टाइल भन्ने छ, त्यो चाहिँ हाम्रो यो ब्युटिसियन सम्बन्धी छुट्टै समूहले काम गर्नुहुन्छ होइन। त्यसरी एउटा ग्रुपमा सानो सानो कामहरू पनि ग्रुपमा गर्नुपर्छ भन्ने एउटा हेतुले चाहिँ सितेवा ग्रुप अफ कम्पनी जन्मियो। अनि त्यो सितेवा ग्रुप अफ कम्पनी अन्तर्गतको चाहिँ क्रियाकलापहरू नै पर्छन् के यी सबै क्रियाकलापहरू चाहिँ। अनि त्यसरी समूहमा सितेवा ग्रुप अफ कम्पनीमा इन्गेज हुने सबैजना त्यहाँ सदस्यता हुने र भोलि चाहिँ यसैलाई भोलि मार्टमा परिणत गर्न सकिन्छ, एग्रो मार्टहरू हामीले खोल्न सक्छौँ होइन। यो उत्पादनलाई चाहिँ अब अहिले त घर दैलोबाटै हामी पुर्याइरहेको छौँ होइन। हामीलाई घर दैलोबाटै दुध पुर्याउँदा, तरकारी पुर्याउँदा, मासुजन्य कुराहरू पुर्याउँदाखेरि उहाँहरू धेरै खुसी हुनुहुन्छ। जस्तो भाटभटेनी गएर किनेर लिएर आएको चाहिँ चिज पनि त्यही नै हो होइन, हामीले यहाँबाट पठाएको चिज पनि उस्तै नै हो, त्यही नै हो भनौँ। अब रासायनिक मलको कुरा भनेको त्यो कुनै टेस्टेड र कुनै मेसिनले चाहिँ प्रमाणित गरेको चिज छैन होइन। तर जस्तो हामीले पठाएको चिज लिँदा उहाँहरूले ग्रहण गरेर उहाँहरूले सेवन गर्दाखेरिको अनुभूति र भाटभटेनी लगायतका मार्टहरू ठुल्ठुलो चाहिँ मार्टहरूबाट अथवा कहीँबाट लिएर आएको कुनै पसलबाट किरानाबाट किनेर लिएर आएको सामान खरिद गरेर खाँदाखेरिको उपभोक्तालाई हुने अनुभूति चाहिँ फरक हुन्छ हेर्नु। किनभने हामीले चाहिँ ठ्याक्कै घर दैलोमा उहाँहरूलाई त्यो सामान पुर्याइदिँदाखेरि उहाँहरूले छुट्टै किसिमको एउटा फिल गर्नुहुन्छ, त्यो अनुभव हामीले पाएको छौँ। जस्तो दुध हामी कहाँबाट जान्छ, उहाँहरूले त्यहीँ नजिकै पनि त डेरीमा दुध पाउनुहुन्छ, तर यहाँबाट जाने दुध शुद्ध छ त्यो त छँदैछ, आफैमा राम्रो नै पठाउँछौँ, किनभने हामीलाई पनि राइजिङ टाइम छ र भोलिसम्म चाहिँ अझै धेरै वृद्धि गर्न पर्छ भन्ने हिसाबले पनि हामी कुनै मिसावटयुक्त चिजहरू गर्नु हुँदैन भन्नेमै हाम्रो हेतु रहन्छ। किनभने हामी फेरि प्रत्यक्ष हाम्रो कलाकारितासँग पनि जोडिएको नाम पनि भयो, त्यसले गर्दाखेरि हामी कुनै पनि वस्तुको चाहिँ एकदमै राइट भ्यालुमै उहाँहरूसम्म पुर्याउने एकदम वातावरण बनाउँछौँ। अलिकति महँगो चाहिँ तपाईँले अघि भने जस्तो अर्ग्यानिक प्रोडक्टमा अलिकति महँगो चाहिँ हुन्छ, किनभने मिसावट पनि हुँदैन अनि रासायनिक मलको प्रयोग हुँदैन, खर्चिलो बढी हुन्छ। जस्तो उत्पादनमै कस्ट बढी लागेको हुन्छ भने अनि उपभोक्ताले पनि त्यसलाई कस्ट चाहिँ अलिकति बढी तिर्नुपर्ने चाहिँ हुन्छ नै होइन। यो खालको चाहिँ वातावरण हुन्छ।
कलाकारितामा ब्रान्ड बनेका सितेवा व्यवसायमा पनि ब्रान्ड बनिरहेका छन्। सानो स्केलबाट सुरु भएको यो कृषि फर्म अहिले करोडौँको लगानीसम्म पुगिसकेको छ। रासायनिक मल तथा कीटनाशक औषधिको प्रयोग नगरी विशुद्ध अर्ग्यानिक तवरबाट उत्पादन गरिने यस फर्मका उत्पादनले अहिले बजारको मागलाई धान्न सकिरहेको छैन। सुरुमा आफ्नै लागि उत्पादन गरौँ न भन्ने योजनासहित सुरु गरिएको भए तापनि अहिले यसलाई व्यावसायिकता दिँदै ठुलो स्केलमा लैजाँदा यहाँ उत्पादित सामानहरू प्रयोग गर्ने उपभोक्ताहरूको सङ्ख्या पनि बढिरहेको छ।
त्यसकारण यहाँ मात्रै उत्पादन गरिएका उत्पादनले यहाँको बजारलाई धान्न सकिरहेको छैन। त्यसकारण अब उत्पादन कृषि फर्मभन्दा बाहिरबाट पनि ल्याउनु पर्ने आवश्यकता देखिएको छ। अर्गानिक उत्पादन गर्न सबै कृषकहरूलाई आह्वान गर्दै बाहिरबाट उत्पादित तरकारी तथा फलफुलहरूको बजार व्यवस्थापनका विषयमा यसो भन्छन् सितेबा।
पहिला त हामीलाई पनि चाहिँ कन्फर्म हुनु पर्यो, कुनै पनि कृषकले लगाएको प्रोडक्ट चाहिँ रासायनिक मलयुक्त अथवा रासायनिक प्रोडक्ट चाहिँ मिसावट भएको प्रोडक्ट होइन भन्ने कुरा प्रमाणित भएपछि मात्र हामी त्यसको बजारीकरणमा ध्यान दिन सक्छौँ। एक नम्बरमा त्यो चाहिँ हामीसँग अहिले पनि 12-15 वटा फर्महरू चाहिँ हामीबाटै यहाँबाट चाहिँ हाम्रो नर्सरीमा उत्पादन भएको गोलीमेडा, काउली, बन्दा लगायतका चाहिँ सागसब्जीदेखि लिएर सबै यहाँबाट चाहिँ बिउ लगेर यहाँको नर्सरीबाट लगेर रोपेर उहाँहरूले हाम्रै रेखदेखमा गरिराख्नु भएको यहीँ टोखामै यही वरपरकै अरू 8-10 वटा 12-15 वटा फर्महरूसँग चाहिँ हामी अहिले पनि सहकार्यमै छौँ। उहाँहरूकोमा फलेको काँक्रो उहाँहरूकोमा गएन भने, उहाँहरूको घर दैलो सेवा छैन भने हाम्रो त घर दैलो सेवा छ। हामी त्यो सेवा दिनकै लागि स्टार्टिङ गरेका छौँ, अलिकति लार्ज स्केलमा गरेका छौँ। कसैले 2-3 रोपनीमा मात्रै गरेको छ भने त्यो मार्केट व्यवस्थापन गर्न उहाँहरूलाई अलिकति असमर्थता हुन्छ, किनभने त्यतिखेर चाहिँ ठ्याक्कै उहाँहरूले त्यो ठुलो कस्ट बेहोर्नु पर्ने हुन्छ घर दैलो सेवा दिन। तर उहाँहरूलाई भन्दा उहाँहरूले यहाँ हामीलाई ल्याएर डाइरेक्ट लानुमा भन्दा उहाँहरूले यहाँ हामीलाई ल्याएर छोडिदिँदाखेरि त्यो सहज हुने हुन्छ। तर राम्रो प्रोडक्ट भयो भने मात्रै हामी त्यसमा तपाईँले अघि भनेको जस्तो बाहिर कलेक्सन गर्ने कुरामा चाहिँ हामी अलिकति चिन्तित चाहिँ हुन्छौँ, किनभने त्यो हेर्दाखेरि पनि त्यो प्रोडक्ट एकदमै त्यो रासायनिक प्रयोग नभएको हुनु पर्यो, होइन, अर्ग्यानिक टाइपको हुनु पर्यो, अनि मात्रै हाम्रो ब्रान्डसँग मिल्दोजुल्दो हुन्छ र अनि हामी बेच्न सक्छौँ अथवा घर दैलोमा लगिदिन सक्छौँ। तर हामी कहाँ त यहीँ आएर पनि किन्नेहरूको एकदम लोहिरो नै छ, टन्नै व्यक्तिहरू चाहिँ फार्म भिजिटमा आउनुहुन्छ। अहिले झन् फार्म स्टे भइसकेपछि त आउनुहुन्छ, खाइपी गर्नुहुन्छ, बस्नुहुन्छ, यहीँ रमाइलो गर्नुहुन्छ, यहीँको होइन काँक्रो खानुहुन्छ, मोही खानुहुन्छ होइन। अब यो चिजहरू हामी थप्दैछौँ, मेनु थप्दैछौँ। फार्म स्टे भनिसकेपछि मजाले आउने, एकदम घुम्ने अनि बस्ने, खाजासाजा खाने, अनि त्यसपछिबाट खाइपी गरेर उहाँहरू जाँदा तरकारी लिएर जाने, त्यो ट्रेन्ड पनि बसेको छ अहिले। त्यसले गर्दा जस्तो यहाँबाट तल चाहिँ 5-7 किलोमिटरदेखि नै हिँडेर आउनेहरू, लकडाउनको पिरियडमा चाहिँ मर्निङ वाक गर्न आउनेहरू, इभिनिङ वाक गर्न आउनेहरू व्यक्तिहरू पनि हाम्रो चाहिँ अहिले रेगुलर क्लाइन्ट जस्तो भइसक्नु भएको छ, रेगुलर ग्राहक जस्तो हुनुभएको छ। त्यसले गर्दा हामीमा चाहिँ मार्केट छ बेच्न, तर कतिपय कनाकुन्दरामा चाहिँ सानो सानो चाहिँ एरियामा गरेको खेतीहरू छ, मान्छेले कौसीमै फलाएको छ, आफूलाई भन्दा बढी फलाइरहेको छ नि त होइन। मैले अस्ति अस्ति देखाएको थिएँ कौसी खेतीमा एउटा व्यक्तिले यति धेरै कागती फलाउनु भयो कि त्यहाँ अरू 3-4 परिवारको लागि पुग्ने चाहिँ कागती चाहिँ उहाँको कौसीमा मैले देखिरहेको थिएँ होइन। भनेको मतलब उहाँलाई त्यो जति कागती चाहिने छ त्योभन्दा बढी कागती चाहिँ उहाँले त्यहाँ फलाउन सफल हुनुभयो नि त। भनेपछि अरू दुईवटा घरलाई त बेच्न सक्नुभयो नि त, छिमेकीलाई बेच्न सक्नुभयो भने जस्तै त्यसरी उहाँहरूले धेरै रोपनीमा कृषि गर्नुभयो र हामीबाटै यहीँबाट बिउ बिजनहरू हामीले यहाँबाट बेच्छौँ भने हाम्रो नर्सरीमा बिउ बिजनको पनि डिमान्ड आउँछ, अनि त्यो बिउ बिजन गएर बनेको छ र हाम्रो प्रोडक्टसँग रिलेटेड प्रोडक्ट छ भने चाहिँ फेरि हामी बजारमा घर दैलोमा उहाँहरूको प्रोडक्ट पनि पठाउँछौँ, त्यो चाहिँ विश्वास हुन्छ नि त।
पछिल्लो समय युवा पुस्ताको कृषिमा आकर्षण बढिरहे पनि अझ यो पर्याप्त होइन। सितेबा जस्तै युवा पुस्ताहरू पनि रोजगारीको अवसर आफै सृजना गर्न अग्रसर हुनुपर्ने देखिन्छ, अनि मात्र देश तरकारीमा आत्मनिर्भर बन्ने देखिन्छ। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा 100 जना भन्दा धेरैलाई यस कृषि फर्मले अहिले रोजगारी दिइरहेको छ।
हाम्रो चाहिँ अब युवा पुस्ता मात्रै होइन, हाम्रो यो जेनेरेसन पनि हुनुहुन्छ होइन, हामीभन्दा माथिल्लो हाम्रो अभिभावक जेनेरेसन पनि हुनुहुन्छ। अब तर हामी अधिकांश चाहिँ हाम्रो जुन सञ्चालक समिति छ, 7 जनाको सञ्चालक समिति हो, अधिकांश हामी सबै 35 भन्दा मुनिकै युवाहरू छौँ। यसले चाहिँ म सबै युवा साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यो पछिल्लो समयमा लकडाउनले अलिकति कृषिप्रतिको मोह अथवा कृषि गर्नुपर्छ, कृषि मात्रै एउटा चाहिँ हामीलाई बाँच्ने आधार रहेछ भन्ने कुराको एहसास चाहिँ भएको छ, अनुभूति चाहिँ भएको छ। तर यतिले पुग्दैन, साँच्चीकै त्यसमा होमिनु चाहिँ बाँकी छ, युवा पुस्ताहरू त्यहाँ जान बाँकी छ। पछौटेपन राख्ने, चौतारामा बस्ने, काम नगर्ने होइन, योजना नबनाउने, के लगाउने, आफ्नो बाली लगाउन सक्ने कति जमिन आफूसँग चाहिँ योग्य छ, भूमि चाहिँ खेतीयोग्य छ भन्ने कुरा पनि हाम्रो युवाहरूलाई कतिपयलाई जानकारी छैन। बुवा बाजेले बाबुबाजेले जति गरे त्यो कृषक हुँदाखेरि अरू बाध्यात्मक हिसाबले गरेको कृषि बाहेक हाम्रो अहिले युवाहरू बरु चुप लागेर बस्दिने, हैन, सरकारी जागिर खोज्ने अथवा तपाईको चाहिँ निजी क्षेत्रमा पनि अलि राम्रै तलब खोज्ने पढे लेखेको मान्छे हुन्छौँ हामी। तर हामी कृषिमा चाहिँ काम गरौँ न त, अलिकति टनेल बनाऊँ, आधुनिक तरिकाले कृषि गर्नको लागि के गर्नुपर्छ युट्युबमा अध्ययन गरौँ। युट्युबमा पनि फेसबुक बढी हेरिन्छ, अनेक चिजहरू हेरिन्छ हैन, अरू अनेक कुराहरू सेयरिङ गरिन्छ। त्यो त्यहीँबाट युट्युबबाट पनि कतिपय कृषिहरू मान्छेले कति राम्रो कृषिहरू गर्नुभएको छ हैन, त्यो चिजहरू देखिन्न। जस्तो भारतमै छिमेकी राष्ट्र भारतमै पनि धेरै चाहिँ युवा कलाकारहरूदेखि लिएर हैन, धर्मेन्द्र दाई भनौँ, धर्मेन्द्रले पनि चाहिँ कृषि गर्नुभएको छ। ठुलो ठुलो एरियामा चाहिँ उहाँले आँपहरू खेती गर्नुभएको छ, अनेक खेतीहरू गर्नुभएको छ। खेतीमा धेरै चिज छ। हेर्नुहोस्, हामीले चाहिँ अलिकति दीर्घकालीन लगानी गरेर काम गर्न सक्यौँ भने कृषिले साँच्ची नै यो अपरम्पार नै छ क्या। जति चिजहरू उत्पादन भए त्यो चिजमा चाहिँ सरकारले पनि अलिकति हेक्का राखिदिनु पर्यो हैन। सरकारको पनि कमजोरी धेरै छ, किनभने यसको चाहिँ रेट निर्धारण गर्ने शैली, जस्तो कुनै पनि प्रोडक्ट हाम्रो चाहिँ कृषकले उत्पादन गर्छ भने त्यसको रेट निर्धारण कसले गरिरहेछ आज, त्यसको रेट निर्धारण गर्ने मापदण्ड के हो? जस्तो चाहिँ इन्डियाबाट भारतबाट चाहिँ आएका ती विषादीयुक्त अथवा विषादीयुक्त नभए पनि अर्ग्यानिक नै प्रोडक्ट भयो भने ती आएको प्रोडक्टहरूको चाहिँ त्यो मूल्य निर्धारण गर्ने काम कसले गरिरहेछ, अनि त्यो ल्याउन दिने काम कसले गरिरहेछ, किन दिइरहेछ? न हामीसँगै पो छ कि त्यो प्रोडक्टहरू? त्यो प्रोडक्टहरू हाम्रै कना कन्दरामा चाहिँ हाम्रै चाहिँ यो हैन हाम्रो कुनै पनि जिल्ला अथवा कुनै पनि स्थानीय निकायमा चाहिँ त्यहाँ सर्कुलर कायम गर्ने हो भने गभर्मेन्टले कायम गर्ने हो न त्यहाँबाट चाहिँ त्यो प्रोडक्टको फुलफिल हुन्छ कि? त्यो चिजको चाहिँ अहिले सरकारमा कृषि जुन भनौँ न कृषि मन्त्री अथवा हाम्रो घनश्याम सर हैन, कृषि मन्त्रालय त्यो जिम्मेवार तरिकाले चाहिँ लागेको हो भन्ने कुराको हामीलाई आभास पनि अलि भइरहेको छैन। उहाँहरू लाग्नु त लागिराख्नु भयो होला, तर त्यो प्रोडक्ट चाहिँ फुलफिल गर्न स्याउकै कुरा गरौँ, हामी चाइनाबाट किन स्याउ ल्याएर खाने हैन, हामी इन्डियाबाट किन स्याउ ल्याएर खाने? त्यसको निर्धारित मूल्य राम्रो गरिदिँदा त यहीँको किसानले रकम पाउँछ, यहीँ पैसा पनि यहीँ रह्यो, फेरि अर्को वर्षलाई उसलाई उत्साह हुन्छ, लगानी गरेर उसले फेरि उत्पादन गरेर फेरि अर्को वर्षलाई पनि फुलफिलमेन्ट गरेर प्रोडक्ट दिन सक्यो नि त। त्यो चिजमा चाहिँ सरकारको पनि ध्यान पुगेको छ जस्तो चाहिँ मलाई लाग्दैन। तर युवाहरू चाहिँ कृषिमा आउनुपर्छ भनेर एउटा उदाहरण तपाईँले भने जस्तो हामी उदाहरण बन्नका लागि काम गरेको चाहिँ होइनौँ, हामी चाहिँ आफ्नै लागि गरिरहेको हो। वास्तवमा भन्यो भने हामीले हाम्रो लागि पहिला गरौँ, हामीले आफ्नो लागि खाने दुध चाहिँ आफै गरौँ भनेर सुरुवात गरेको, अहिले त अरू सबै नजिकको व्यक्तिहरूको लागि पनि भइरहेछ। भनेको मतलब गर्दा हुँदो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भइसक्यो। अब यसलाई लार्ज स्केलमा अझै जान बाँकी छ। हामी 100वटा गाईमा पुग्नु पर्यो भोलि। हामीसँग अहिले बङ्गुर छैन, भोलि बङ्गुर पालनको बङ्गुरको पनि एउटा सेक्टर छ, बङ्गुर पालन त्यो मासुजन्यमा त्यो पर्छ, त्यही चिज पनि हामीले कहीँबाट ल्याउनु नपरोस् हैन। त्यसै गरी खसीजन्य, खसीको अलि 2-3 वर्षदेखि बाहिरबाट कम खसी आइरहेछ, त्यो ब्रेक लगाइदिएको छ हैन। बोर्डरमा अलिकति बढी त्यसको चाहिँ नि त्यो आउनमा बोर्डरमा मैले बुझ्दाखेरि बाहिरबाट खसी अलिक कम आएको छ गत दुई सालदेखि। त्यो एउटा नीति मात्रै बनाइदिँदाखेरि त्यो कम आयो, नेपालकै कृषकहरूले उत्पादन गरेका खसीहरूको मासु बजारमा आयो नि त। त्यसले गर्दाखेरि नेपालका कृषकहरूमा अलिकति क्यास फ्लो भयो अनि उनीहरूमा ऊर्जा भयो, खसी पालन गर्नुपर्छ, बाख्रा पालन गर्नुपर्छ भन्ने एउटा किसिमको ऊर्जा भयो अनि उनीहरूले पालन गर्न स्टार्ट गरेका छन्। यद्यपि त्यो भएको छ, हामी पनि त्यही गर्दैछौँ। लोकल कुखुरा अनि त्यसै गरी बट्टाई, हामी बिस्तारै बट्टाइमा जाँदैछौँ। अनि हरेक क्षेत्र यसलाई मल्टिपर्पज, सरले अघि भने जस्तो मल्टिपर्पज हिसाबले चाहिँ एकै ठाउँमा सबै चिजहरू पाउने गरी चाहिँ एउटा व्यवस्थापन गर्नलाई हामीलाई एरिया पुगेको छैन। अनि त्यसका लागि हामी 100 बिघा को अर्को कन्सेप्टमा चाहिँ हाम्रो अहिले नयाँ योजना तय भइरहेछ। हाम्रै सञ्चालक समितिकै पदाधिकारीहरूमध्ये चाहिँ एकजना कार्यकारिणी प्रमुख भएर गएर 100 बिघामा चाहिँ त्यहाँ चाहिँ यो किसिमको मल्टिपर्पज कन्सेप्टमा चाहिँ फेरि काम गर्ने भनेर फेरि हाम्रो अर्को एउटा लक्ष्य निर्धारण भएको छ। यहाँ रहिरहन्छ यसको शाखा जस्तै अथवा यसको एउटा राम्रो उद्देश्य पुरा गर्नका लागि चाहिँ हामी त्यसरी जाँदैछौँ। त्यसले गर्दा चाहिँ अब यो एउटा उदाहरणीय काम हुनसक्छ, तर अब हामी उदाहरणकै लागि भनेर चाहिँ गरेको चाहिँ होइनौँ हैन।
उदाहरणीय कार्य भए तापनि उदाहरण बन्नैकै लागि आफू कृषि कर्ममा नआएको सितेवा दाबी गर्छन्।
टेलिसिरियलको एक चर्चित पात्रसँग फर्मको नाम जोडिँदा कस्तो फाइदा भएको छ त भन्ने प्रश्नमा सितेबा यसो भन्छन्।
होइन छन्, त्यो त जस्तो तपाईँहरू जस्तो एकदमै सोसियल मिडिया नेटवर्कले पनि काम गरेको छ, त्यसै गरी टेलिभिजन नेटवर्कले पनि काम गरेको छ, धेरै व्यक्तिहरू आउनुभएको छ। मैले बोलेका शब्दहरू हाम्रै पेज मार्फत पनि कति मानिसहरूमा पुग्नु भएको छ, दसौँ हजार मानिसहरूले हामीलाई लाइक गर्नुभएको छ, हामीले गरेको काम राम्रो छ भनेर एउटा ऊर्जा दिनुभएको छ, उत्साह दिनुभएको छ र उहाँहरू यहाँ आएर भिजिट गरेर बसेर खाइदिएर अनि यहाँको तरकारी लगिदिएर उहाँहरूले एउटा ठुलै गुण लाउनु भएको छ, हामीलाई ऊर्जा दिनुभएको हो क्या त्यो भनेको होइन।
अनि तपाईँलाई जस्तो क्यारेक्टरमा देखेको सितेबा र अहिले त डेफिनेटली फरक पाउँ, मान्छेहरू झुक्किने चाहिँ,
हो, तर 50-50% नै छन् भनौँ न, 50% चाहिँ मलाई नै खोज्दै आउँछन् होइन, किन्छ 50% पिपुलहरू चाहिँ सितेबा भने अब यहाँ फोटो देख्नुहुन्छ नि त, अनि उहाँलाई मलाई खोज्ने पनि हुनुहुन्छ, त्यो पनि खुसीकै कुरा हो।
यहाँ आउँदा प्रायः जसो चाहिँ उहाँ सरलाई भेट्ने होइन, अनि उहाँ नै सितेबा हो भनेर झुकिने पनि।
हो, त्यो त अघि नै पनि झुकिसक्नु, तपाईँलाई थाहा छ नि यहाँ फोटो उहाँकै खिच्दै हुनुहुन्थ्यो होइन। त्यो उहाँको अब सबै, उहाँ चाहिँ खास सिते होइन सेतै हो होइन, पुरै सेतै हुनुहुन्छ होइन।
कतिपय उपभोक्ताहरू झुकिनुहुन्छ।
धेरै चाहिँ हाम्रो शुभचिन्तकहरू सदस्यहरू झुकिनुहुन्छ, तर एकचोटि आएर फेरि सम्बन्ध बनेपछि लामो सम्बन्ध बन्छ अनि झुकिनुहुन्न नि त, रमाइलो छ।
तपाईँलाई झुकेर सितेबा भनेर चाहिँ कसैले ल फोटो खिच्न खोज्दा कस्तो लाग्छ तपाईँलाई चाहिँ? म सितेबा नै।
होइन, मैले म सितेबा होइन भनेर मैले प्रष्टसँगले भनिदिन्छु, किनभने आफू जे होइन त्यो बताइदिनुपर्छ उपभोक्ताहरूलाई झुक्यो भने।
एकछिनसम्म रेला गर्दा मसँगै भयो भने उहाँ नै हो भनेर फोटो खिटाइदिने हो।
कहिलेकाहीँ अब त्यो हाँसी मजाकमा कुरा गर्ने बेग्लै कुरा हो, तर यथार्थ कुरा राख्नु नै पर्छ, किनभने अब जे यथार्थ हो त्यो बताउनुपर्छ। मेरो आफ्नै फिल्ड छ, उहाँको आफ्नै फिल्ड छ, आफ्ना आफ्ना परिचयहरू छन्। हामी त त्यसैले त यो समूह बनेको छ। सबै फिल्डका मान्छेहरू एक ठाउँमा बसेर गर्नुको मजा नै बेग्लै हुन्छ। वास्तवमा मलाई यो तरकारीको बारेमा खासै अनुभव पनि छैन, मेरो बेग्लै फिल्ड हो। अब त्यो फिल्डको मान्छे यहाँ आएर काम गर्दा मैले पनि अनुभव लिइरहेको छु। अनि अझ कलाकारसँग नाम जोडिएर मलाई मान्छेले हेरिदिँदाखेरि अझ मलाई पनि एक खालको चाहिँ हौसला पनि अझ बढेर आउँछ। त्यो त आफ्नो आफ्नो फिल्डको आफू आफूले भूमिका निर्वाह गर्नुपर्छ।
यो मात्रै होइन, उहाँको चाहिँ जस्तो फुडवेयर एसोसिएसनको अध्यक्ष हुनुहुन्छ हाम्रो किङ सर, अनि मेरो त अब एउटा अभिभावक अग्रज पनि हुनुहुन्छ। म त्यो उहाँको फुडवेयर एसोसिएसनसँग पनि रिलेटेड छु, सँगै उहाँको आफ्नै जुत्ताको ब्रान्ड छ, क्रस रोड ब्रान्ड होइन, क्रस रोड भनेको रोड क्रस गर्ने ब्रान्ड। अनि मलाई त्यो ब्रान्ड नाम पनि मन पर्यो। अनि त्यसपछिबाट उहाँले प्रस्ताव गर्नुभयो, हामी फेरि सम्बन्धित हिजैदेखि सम्बन्धित हो। अनि उहाँको जुत्ताको एउटा लेभलको आफ्नै चाहिँ नेपालकै टप 5 ऱ्याङ्किङमा चाहिँ जुत्ता प्रोडक्सन गर्ने र नेपाललाई एकदम आत्मनिर्भर बनाउन सकिन्छ जुत्तामा भनेर लागि पर्ने एउटा व्यक्ति भएको हुनाले उहाँले त्यो गरिराख्दा चाहिँ उहाँलाई सघाउनुपर्छ भनेर मैले उहाँले राखेको प्रस्ताव चाहिँ क्रस रोडको ब्रान्ड एम्बेसडरको रूपमा विगत 4-5 वर्षदेखि नै, 5-6 नै वर्ष भयो होला, 5 वर्ष हामी चाहिँ यसरी जाउँ न भन्नुभयो, उहाँले प्रस्ताव गर्नुभयो। हाम्रो त्यो प्रस्ताव अन्तर्गत हाम्रो एउटा नेगोसिएसन अन्तर्गत म ब्रान्ड एम्बेसडर भएर निकै मेलाहरूमा मेरो फोटोहरू भए, तर त्यो फोटोहरूमा हुँदाखेरि पनि आफ्नै फोटो राखेछन्सम्म भनेका छन् होइन सर, तपाईँलाई आफ्नै फोटोलाई यताउता बङ्ग्याएर राखेछन् भनेका छन् भनेपछि त्यति रमाइलो छ क्या यो हाम्रो क्षेत्र नि।
हो
त्यस कारणले उहाँमा त्यो सितेबाकोपन पनि छ क्या, त्यो हाँसोदेखि लिएर रमाइलो गर्नेदेखि लिएर सबै चिजहरू उहाँमा पनि कलाकारिता छ, एक्टिङ छ भन्न खोजेको मैले। अब प्लेटफर्ममा म सकिगोनी भद्रगोलसँग रिलेटेड भएँ, मैले त्यहाँ आफ्नो एउटा निरन्तरता प्रदर्शन गरेँ, मैले त्यहाँ एउटा निरन्तर रूपमा एक्टिङ गर्ने एउटा प्रयास गरेको छु। अब त्यो पनि सबै पूर्ण त होइन होइन, कतिपय स्क्रिप्टका कारणले, कतिपय सही समयमा समय दिन नसक्नाले, टाइम दिन नसक्नाले म त्यहाँ पनि अपूर्ण त छु होला होइन, पूर्ण हुने प्रयास त मेरो निरन्तर जारी छ, त्यो चाहिँ कुरा हो।
अब अन्तमा यो सितेबा अर्ग्यानिक कृषि फर्मको बारेमा चाहिँ थोरै तपाईँले सितेबा क्यारेक्टरमा चाहिँ अलिकति भनिदिनु।
हजुर, भइहाल्छ नि, हाम्रो आफ्नै बारेमा भन्न त के गाह्रो भयो र होइन, कि कसो हो? यहाँ सेतेबा हो नि त, सितेबा चाहिँ म हो, उहाँ सेतेबा हो के। यहाँ पुरै दारी सारी फुलेको देख्नु भएन। अब यो हामी एउटा सानो उदाहरणीय काम गर्नु भनेर सुरुवात गरेकै हो। खास गरी भन्दा अब सबैजना युवाहरू मिलेर यहाँ कृषि क्रान्ति गर्नुपर्ने स्थिति छ। अर्काको देशबाट ल्याएर खाएर हुन्छ, आफ्नै देशको खानु परेन यहाँ, कि कसो हो सेतेबा?
हो, ठिक हो, ठिक हो।
त्यही हो कुरा, त्यस्तो छ। त्यस कारणले त्यत्तिकै यहाँ चौतारे भएर बसेर हुँदैन। अब चाहिँ आफ्नै बाली कहाँ कहाँ के के लाउन सकिन्छ, बरु यहाँ हाम्रो नर्सरीमा आएर बिरुवा लिएर गएर लगाए पनि हुन्छ त्यहाँ। त्यत्तिकै बस्नु भएन। घर करेसा बारीमा करेसामा जहाँ रोपे पनि फल्छ त्यहाँ हाम्रो त। उहाँ काल्नामा रोपेको उहाँ इस्कुसले उहाँ कति मान्छेले कति कमायो। अहिले तपाईँलाई थाहा छ इस्कुसको मूल्य कति हो? 100 रुपियाँ प्रति केजी। त्यस कारणले गर्दाखेरि सबैजनालाई म कृषिमा आग्रह गर्छु, सबैजना कृषि क्रान्तिमा अग्रसर हुनुपर्छ भन्ने मेरो धारणा हो कि कसो हो? धन्यवाद छ सबैलाई, यो टेलिभिजनलाई पनि धन्यवाद छ है।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? जतिसक्दो धेरै लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि कमेन्ट पनि गर्नुहोस्। तपाईको एक लाइक, कमेन्ट र सेयरले सितेबा जस्ता ऊर्जाशील युवाहरूका लागि प्रेरणा मिल्छ। हामीलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
खास गरी भन्दा अब सबैजना युवाहरू मिलेर यहाँ कृषि क्रान्ति गर्नुपर्ने स्थिति छ। अर्काको देशबाट ल्याएर खाएर हुन्छ? आफ्नै देशको खानु परेन यहाँ कि कसो हो? सेतेबा।
सितेबाको यो उदाहरणीय कार्यको सम्मान गर्दै लाइक, सेयर र कमेन्ट गर्नुहोस् है।